डिस्कनेक्ट भएको थियो। सो हामी सेकेन्ड पार्टमा आएका छौँ। तपाईँ हुनुहुन्छ ओएस नेपालको फेसबुक लाइभ च्याटमा। हामी छौँ यति बेला विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा र हामीसँग हुनुहुन्छ गायिका टिका गुरुङ। उहाँ 6 वर्षदेखि निरन्तर रूपमा सङ्गीत सिकिरहनु भएको छ र गीत त धेरै गाउनुभएको छ। अफिसियल आफैले इन्भेस्ट गरेर आफ्नो पहिलो गीत आएको छ उहाँको चाहिँ लासोको सुन। यो गीतलाई यहाँले हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ र उहाँले लोकदोरी पनि गाउनुभएको छ, आधुनिक गीत पनि गाउनुभएको छ, आवाजलाई सिकेर मात्रै आउनुभएको छ। र हामी सङ्घर्षको कुराकानी गर्दै थियौँ। घर परिवारमा चाहिँ गाह्रो पनि भएन, सजिलो पनि भएन, तर चाहिँ गाह्रो चाहिँ गाह्रो नै रहेछ भन्दै हुनुहुन्थ्यो।
हजुर।
तपाईँले चाहिँ यो सङ्गीत क्षेत्रमा आउन को लागि चाहिँ के कस्तो खालको चाहिँ सङ्घर्ष गर्नु पर्यो?
सुरुको दिनमा त अब सङ्घर्षको दिन त अझै बाँकी नै छ होइन, अझै बाँकी नै छ हजुर।
अझै बाँकी बाँचुन्जेल सङ्घर्ष गर्नु नै पर्छ।
तर योभन्दा अगाडि झन् धेरै गाह्रो थियो, अझ झन् अब झन् बढी सङ्घर्ष गर्नुपर्ने दिनहरू आइरहेको छ होइन। सुरु सुरुमा अब त्यस्तै हो, घरबाट त्यति धेरै राम्रो सपोर्ट पनि होइन, ठिक्कको थियो है। अब त्यही पनि आफूले निरन्तरता दिएर है त्यसरी नै अगाडि बढिरहेको छु।
सङ्घर्ष भन्नाले यहाँले चाहिँ अब सङ्घर्ष त बाँचुन्जेल गर्नुपर्छ। तपाईँले गरेको सङ्घर्षले चाहिँ ए उसले चाहिँ यतिसम्म गरेको रहेछ है भनेर चाहिँ अरूलाई पनि इन्सपायर हुन्छ नि त। अनि के के चाहिँ गर्नुभयो भनेर खास सोधेको क्या मैले, के के गर्नुभयो यहाँले? घर परिवारबाट त गाह्रो पनि भएन, सजिलो पनि भएन भन्नुभयो। काठमाडौँमा आएर चाहिँ टिचर खोज्न गाह्रो भयो कि अथवा गीत रेकर्ड गर्न गाह्रो भयो कि, कस्तो कुराले चाहिँ यहाँलाई एकदम गाह्रो बनायो सङ्गीत क्षेत्रमा यो यति आउनसम्मको लागि क्या, अहिलेसम्मको परिचय टिका गुरुङ बनाउनको लागि?
सबैभन्दा फर्स्टमा चाहिँ होइन, मलाई शास्त्रीय सङ्गीत सिक्नुपर्छ भन्ने त्यस्तो थाहा थिएन है, ज्ञान थिएन।
अह
अनि एकैचोटि गीत सिक्ने भनेर चाहिँ काठमाडौँ आयो है।
अह
अनि त्यस पछाडि मेरो अङ्कल हुनुहुन्छ सङ्गम थापा, उहाँ अङ्कलले चाहिँ फर्स्टमा मेरो गुरु आदरणीय चन्दन कुमार श्रेष्ठज्यू हुनुहुन्छ, उहाँसँग मैले 2 वर्ष सिकेँ होइन।
अह अह
मेरो अङ्कलले त्यहीँ लगेर म्युजिकमा एडमिसन गराइदिनु भयो।
हजुर।
अनि त्यस पछाडि विनय लामा गुरु, उहाँसँग 1 वर्ष सिकेँ।
अह
अनि अहिले चाहिँ म आदरणीय गुरु चण्डीप्रसाद काफ्लेजीसँग शिक्षा गरिरहेको छु। सङ्घर्षको कुराहरू गर्नुपर्दा अब गाह्रो नै थियो काठमाडौँ जस्तो ठाउँमा बस्न होइन, गाह्रो भयो।
तपाईँलाई कस्तो आर्थिक रूपमा गाह्रो भयो कि अथवा कस्तो खाले गाह्रो चाहिँ यहाँले भोग्नुभयो?
त्यस्तो आर्थिक रूपमा त त्यति धेरै गाह्रो भएन है, फ्यामिलीबाट यस सपोर्ट नै हुन्थ्यो आर्थिक रूपमा चाहिँ होइन।
अह अह अच्छा।
म्युजिकमा चाहिँ मैले मान्छेहरू कोही पनि चिनेको थिएन, त्यसमा चाहिँ मलाई एकदम गाह्रो थियो।
मान्छे चिन्नको लागि चाहिँ यहाँलाई गाह्रो भयो होइन?
हजुर हजुर हजुर
र सङ्घर्ष त हामीले बाँचुन्जेल गर्नुपर्छ, यसमा कुनै पनि डाउट छैन।
हजुर
ओके, ठिक छ। र अब हामी तपाईँले पहिलोचोटि रेकर्ड गर्नुभएको गीतलाई सम्झौँ न। पहिलोचोटि कहाँ कसरी चान्स पाउनु भएको थियो, कसरी रेकर्ड गर्नुभएको थियो, रेकर्ड गरिसकेपछि कस्तो फिल भयो?
हजुर हजुर। त्यो चाहिँ मैले भर्खर भर्खर मात्र क्लास जोइन गर्ने बेलातिर एउटा दोहोरी गाएको थिएँ होइन, त्यही गीत सुनाउन चाहन्छु।
ओके ओके स्योर।
सम्झिरुँदा सानोको नाउँमा डुब्ने भयो आँसुको तलाउमा, उठ्छ चरी मायाको सन्देश बोकेर, आँसुहरू बरसिन्छन् उनकै यादमा तडपिँदा, रोकिँदैनन् हातले रोक्न खोजेर। यो चाहिँ मेरो मैले सङ्गीत सिक्नुभन्दा अगाडि नै एकजना दाइले गाउन दिनुभएको थियो यो गीत।
सिक्नुभन्दा अगाडि नै सिकिसकेपछि चाहिँ के फिल भयो?
हजुर सिक्नु
मैले यो यसरी गाएको भए अझै राम्रो गर्थ्यो होला भन्ने त्यस्तो केही महसुस भयो कि?
हजुर। सिकिसके पछाडि अब भन्दा पनि जति गीत रेकर्ड गरिसक्छ नि होइन, त्यस पछाडि चाहिँ आफ्नो कमी कमजोरीहरू थाहा हुँदै जाँदो रहेछ।
सिकिसकेपछि रेकर्ड गरेको पहिलो गीत?
सिकिसके पछाडि एउटा अजय तामाङजीको किन दुख्छ मेरो मुटु भन्ने।
ओके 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 ओके, ठिकठाक भइसकेको छ। हजुर, त्यो गीत चाहिँ रेकर्ड गर्नुभयो होइन?
हजुर।
अनि त्यो मार्केटमा आयो, बजारमा आयो?
त्यो गीत चाहिँ भिडियो बनिसकेको छैन होइन, भिडियो नै बनाउनु भएन उहाँले, अनि त्यो चाहिँ अडियो मात्र।
आउनेवाला।
हजुर।
त्यो अलिकति थोरै सुनाउनु न हामीलाई, हुन्छ?
हस्।
हस्।
किन दुख्छ मेरो मुटु, किन जल्छ छाती, उनीलाई झर्छ राति, किन दुख्छ मेरो मुटु किन जल्छ छाती। यही गीत थियो।
So nice, thank you very much.
हजुर
धन्यवाद यहाँलाई गीत सुनाउनु भएकोमा हामीलाई। तामाङ भाषाको गीत पनि गाउनु भएको छ।
हजुर
तामाङ भाषाको गीत चाहिँ अब तपाईँ गुरुङ हुनुहुन्छ, हुन त सङ्गीतको कुनै पनि भाषा हुँदैन होइन, यहाँले गाउनु भएको छ, त्यो गाउँदा अप्ठ्यारो भयो कि भएन?
हजुर। खासै अप्ठ्यारो हजुर त्यस्तो
लिरिकल्ली अप्ठ्यारो भएन होइन? शब्द सम्झिनु भएको छ? थोरै सुनाउनुहुन्छ?
मैले गाएको गीतहरू धेरै छन् होइन, बिन्दु माया भन्ने गीतहरू एउटा थोरै सुनाउन चाहन्छु।
ए हजुर, Okay sure,
सागर यस वाइवा दाईको चाहिँ गीत सुनाउन चाहन्छु म।
हुन्छ,
सिकारीला बन्दुक फ्रेजी न्याम्नुमा फ्रेन्जी भुरुरु देउराले गङ्दा चाजिम गैला सिम क्राबदुरुरु देउराले गङ्दा चाजिम गैला सिम क्राबदुरुरु।
thank you very much. र उहाँको भर्खरै बजारमा आएको गीत पनि यहाँले हेर्नुहोला एकचोटि, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। लासोको सुन बाई टिका गुरुङ यहाँले युट्युबमा गर्नुभए पनि हेर्न सक्नुहुन्छ। माया गरेर धेरै धेरै लाइभ च्याट गरिरहनु भएको छ। म केही लाइभ मेसेज लिन चाहन्छु टिकाजीको लागि। दीपक जागरीजी नाइस लेख्नुहुन्छ, लाखपा तेन्जिङ शेर्पाजी हाई लेख्नुहुन्छ, रामबाबु राईजी नाइस लेख्नुहुन्छ, श्रेष्ठ प्रकाश राम्रो लेख्नुहुन्छ, अविरल अमृत सोताङजी नाइस लेख्नुहुन्छ, श्रेष्ठ प्रकाश Nice लेख्नुहुन्छ, राजमान तामाङले पनि हेरिरहनु भएको छ, लेख्नुहुन्छ उहाँ मिन गुरुङसँग सिक्न जानु न भनेर पनि लेख्नुहुन्छ, अनि उहाँले पनि लाइभ च्याट गर्नुभएको छ, thank you Rajman.
Thank you.
अनि त्यस्तै गरी शम्भु अस्तीजी लेख्नुहुन्छ, सुन्दर दिदीबहिनी राम्रो छ स्वर भन्नुहुन्छ, thank you. Durga Rai दामी छ लेख्नुहुन्छ, राई विजयजी वाउ नाइस लेख्नुहुन्छ, सुख फ्युबाजी nice voice my sis miss you भनेर लेख्नुहुन्छ।
Thank you, miss you too.
अनि त्यस्तै गरी अनि हेर्दा त तामाङ तामाङ देखिएको छ हौ, खास गुरुङ कि तामाङ हो क्या हो भन्नुहुन्छ राजमान तामाङजी।
हजुर
तपाईँ गुरुङै हो नो डाउट होइन?
गुरुङ हजुर।
त्यस्तै गरी अशोक कुमार ठाकुरजी दामी छ लेख्नुहुन्छ, Sushant Raiji wow nice I love you भन्नुहुन्छ। अनि त्यस्तै गरी सुरेश भट्टराईजी वाउ नाइस लेख्नुहुन्छ, असफल यात्री नाइस लेख्नुहुन्छ, कृष्ण कृष्णजीले पनि लाइभ च्याट गर्नुभएको छ, प्रीति तामाङ नाइस लेख्नुहुन्छ, कमल काफले नाइस छ लेख्नुहुन्छ, गोमा राणा नाइस लेख्नुहुन्छ, जीवन बाबु दैलेखीजी नाइस सङ हजुर भन्नुहुन्छ, कमल जङ छेत्रीजी सुपर शेष लेख्नुहुन्छ, थुलुङ चन्द्रजी wow very nice boys best of luck लेख्नुहुन्छ, सन्जु खात्रीजी सधैँ यसरी नै हाँसिरहनु अघि बढ्दै जानु शुभकामना छ भनेर लेख्नुहुन्छ।
Thank you.
त्यस्तै गरी जस्टिन गुरुङले कुन गुरुङ पर्यो नि भनेर सोध्नु भएको छ,
लामा गुरुङ हजुर।
लामा गुरुङ पर्नुभयो उहाँ। अनि त्यस्तै गरी इन्द्र गुरुङले हाई सिस दर्शन नमस्ते है दुबईबाट भन्नुभएको, दुवैजनालाई भन्नुहुन्छ, thank you. Navraj Thakuri hi लेख्नुहुन्छ, विजय तामाङजी सो ब्युटिफुल टिका गुरुङ भन्नुहुन्छ, Sushant Raiji high लेख्नुहुन्छ।
Thank you.
यसरी नै संसारभरिबाट एकैसाथ यहाँले हामीलाई हेरिरहनु भएको छ। हामीसँग गायिका टिका गुरुङ हुनुहुन्छ, उहाँले अफिसियल आफ्नो भिडियो चाहिँ भर्खरै लिएर आउनुभएको छ लास्टमा सुन। र यो गीतको भिडियो बनाउँदाको कुराहरू सम्झिनु न, कसरी चाहिँ सुट भयो, तपाईँको लिपसिङ खिच्दाको अथवा केही बिर्सनै नसक्ने क्षणहरू छ भने अथवा भिडियो खिच्दाको कुनै रमाइलो क्षण छ भने हामीलाई सेयर गर्नु न।
हजुर हजुर। खासमा यो भिडियोको लोकेसन चाहिँ हाम्रो सुरेचौर भन्ने ठाउँमा भएको थियो है।
हजुर।
टोखाबाट अलि माथि नै जानुपर्छ। बिहान अलिकति सबैजना जम्मा हुन अलि ढिला भएको थियो होइन त्यो दिनमा। अब हाम्रो नेपाली टाइम यही हो, अब सबैजना भनेको टाइममा हुँदैन है।
हो नि, हामी टाइममा हुँदैनौँ।
आज म पनि अलिकति ढिला भएको थियो।
हजुर
अनि त्यो दिनमा चाहिँ ढिला भएर सुटिङ अलि ढिलै भएको थियो है।
हजुर।
अनि बाटो पनि एकदम अप्ठ्यारो थियो क्या त्यसमा। अनि बसमा हामी जाँदाखेरि चाहिँ एकदम गाह्रो हुन्छ नि, यस्तो डर लाग्ने क्या त्यो बाटो त्यस्तो अप्ठ्यारो थियो होइन।
यात्रा गर्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो।
हजुर गाह्रो भएको थियो। अनि जे होस् अब त्यहाँ पुगेपछि चाहिँ हामी पुरै त्यो टिम हुन्छ नि, त्यही काममा नै पुरा फोकस गरेर दिनभरि। अब खाना पनि हामीले एकैचोटि बेलुका मात्र खाएको क्या, बिहानदेखि है त्यही अब त्यस्तै खाजाको भरमा बिहानको त्यतिको भरमा काम गरेर चाहिँ बेलुकासम्म सबैजना टिमले एकदम धेरै मेहनत गरेर गर्नुभएको थियो।
ओ त्यस्तो त्यस्तो भएको थियो होइन।
हजुर, त्यस्तै भएको थियो।
खाना पनि नखाई एकैचोटि बेलुका चाहिँ यहाँले खाना खाएर सुटिङमा त्यसरी भिज्नुभयो, त्यसरी काम गर्नुभयो होइन।
हजुर,
त्यसको आउटपुट पनि राम्रो भयो। लासाको सुन यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, प्रतिक्रिया पनि दिन सक्नुहुन्छ।
लासाको सुन। हजुर हजुर,
अब फेरि हामीलाई लासाको सुनको चाहिँ अन्तरा सुनाउनु न, सम्झना छ तपाईँको शब्द?
हस् हस्। लेकमा फुल्ने गुराँस टिपी सिउरिँदा कालो केसैमा, हो मै राम्री छोरी लुङ्गी र चोली लाउँदा तामाङ भेषैमा। लेकमा फुल्ने गुराँस टिपी सिउरिँदा कालो केसैमा, मै राम्री छोरी लुङ्गी र चोली लाउँदा तामाङ भेषैमा। हो घर जम गरौँ बेलैमा बेग्रेला चङ्बा लैलैमा, तिमीले बेमान नगरी चङ्बा बिताउला जीवन हाय हायमा। हो तिमीले बेमान नगरी चङ्बा बिताउला जीवन हाय हायमा। हो ल्हासाको सुना महँगो च्याङ्बा चाँदीको बाला किनिदेऊ न, आपरा मलाई सगुन राखी लगनको कुरा छिनिदेऊ न। हो बे गर्ने उमेर भइसक्यो, आधी त जोबन गइसक्यो, धन सम्पत्ति केही चाहिँदैन जुग जाने पिरती लगाइदेऊ न। हो धन सम्पत्ति केही चाहिँदैन जुग जाने पिरती लगाइदेऊ न।
जुग जाने पिरती लगाइदेऊ न।
हो ल्हासाको सुना महँगो च्याङ्बा चाँदीको बाला किनिदेऊ न।
So nice, thank you very much. यति मिठो गीतलाई यहाँले अवश्य पनि एकचोटि युट्युबमा हेरेर टिका गुरुङ सर्च गर्नुहोस् अनि हेर्नुहोस्, एकचोटि सेयर गरिदिनुहोस् कस्तो लाग्छ। त्यसपछि उहाँको फेसबुकमा गएर कमेन्ट गर्दा पनि हुन्छ, अहिले हतारमा हुनुहुन्छ भने एक सेयर पनि गरिदिनुहोस् भने मैले होइन, अनि त्यसपछि उहाँलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ।
हजुर
टिकाजी जो सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ, तपाईँ जस्तै सङ्घर्ष गरिरहनु भएको छ, सिकी पनि रहनु भएको छ, गीत पनि गाइरहनु भएको छ, उहाँहरूलाई अथवा तपाईँभन्दा नयाँ तपाईँलाई हेरेर चाहिँ म पनि गीत गाउन चाहन्छु भन्ने सोचाइ भएको धेरैजनाले पनि हेरिरहनु भएको छ होला, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसो गरेर हामी यो क्षेत्रमा आयो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ?
हजुर हजुर। मेन त अब त्यही हो होइन, अब सबैजना रहरले नै पहिला सुरुमा चाहिँ अब सिङ्गर बन्छु भने सबैजना रहरले नै लागि पर्छन् होइन। तर मेन चाहिँ सिकेर आउँदा नै राम्रो, किनभने अब सुरुको दिनमा त थाहा हुँदैन हामीलाई, सिक्नुपर्छ होइन, सिक्नुपर्छ भन्ने थाहा हुँदैन नि त।
हजुर, हजुर,
अनि पछि मात्र अब जब हुन्छ नि अब सिक्नुपर्ने रहेछ, हजुर गाउँदै गएपछि मेन कुरा चाहिँ मजाले सिकेर नै लाग्दा चाहिँ राम्रो।
गीत गाउँदै गएपछि चाहिँ थाहा हुन आउँछ कि ए सिक्नुपर्ने रहेछ भनेर। सिक्नु चाहिँ अति आवश्यक छ भन्नुहुन्छ तपाईँ होइन?
हजुर एकदम। हजुर हजुर
र आउनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो, गीत मिठो रहेछ यहाँको, हामीलाई लाइभ पनि सुनाउनु भयो यहाँले, धन्यवाद।
हजुर, thank you.
कुराकानी भयो र अब फेसबुक पनि भनिहाल्यौँ तपाईँको हामीले।
हजुर
अब अन्त्यमा के भन्न चाहनुहुन्छ अडियन्सलाई, दर्शकलाई? तपाईँको गीत आएको छ नयाँ,
हजुर। सम्पूर्ण सर्वप्रथम सम्पूर्ण अहिले लाइभ प्रोग्राम हेरिरहनुभएका सम्पूर्ण मेरो नमस्ते।
हेरिरहनु भएको छ।
अनि मेरो अहिले भर्खर मात्र रिलिज भएको ल्हासाको सुन एकचोटि सबैजनाले हेरिदिनु होला होइन। युट्युबमा भर्खर मात्र 2 दिन भयो रिलिज भएको, सबैले एकचोटि हेरिदिनु होला कस्तो लाग्छ होइन, राम्रो नराम्रो जस्तो आफूलाई जस्तो लाग्छ होइन।
जस्तो लागे पनि।
यदि नराम्रो लाग्छ भने नराम्रै कमेन्ट गरिदिनु होइन, राम्रो लाग्छ भने राम्रो एकचोटि हेरिदिनुहोस्। अनि त्यसपछि लाइक सेयर कमेन्ट गरिदिनु होइन। त्यस पछाडि मेरो अब यस पछाडि पनि आधुनिक गीतहरू आउँदैछ, आरबी लामा सरकै शब्द सङ्गीतमा तारा लक्साम लिम्बू दाई र मेरो त्यो गीत आइरहेछ, म थोरै सुनाउन चाहन्छु।
Okay, sure, sure, exclusive.
चोट लाग्यो जिन्दगीमा, लाग्न थाल्यो मनमा पिर। चोट लाग्यो जिन्दगीमा, लाग्न थाल्यो मनमा पिर। मैले माया गर्दा गर्दै, मैले माया गर्दा गर्दै, हानी गयो मुटुमा तिर, हानी गयो मुटुमा तिर। चोट लाग्यो जिन्दगीमा, लाग्न थाल्यो मनमा पिर। तिम्रो जस्तो झुटो माया कहीँ कतै भेटिन, तिमी जस्तो धोकेबाज कोही पनि देखिन, तिम्रो जस्तो झुटो माया कहीँ कतै भेटिन, तिमी जस्तो धोकेबाज कोही पनि देखिन, मुटुभित्र लाको घाउ, मुटुभित्र लाको घाउ मलमले नि मेटिएन, मलमले नि मेटिएन। चोट लाग्यो जिन्दगीमा, लाग्न थाल्यो मनमा पिर, मैले माया गर्दा गर्दै, मैले माया गर्दा गर्दै हानी गयो मुटुमा तिर, हानी गयो मुटुमा तिर। चोट लाग्यो जिन्दगीमा, लाग्न थाल्यो मनमा पिर।
So nice, thank you very much, all the very best. यहाँको अपकमिङ सङलाई चाहिँ सबैले मन पराइदिनुहोस्, एकदमै राम्रो छ होइन? र यसरी नै प्रगति उन्नति गर्दै जानु होला, यस्तै मिठो मिठो गीत सङ्गीत लिएर आउनु होला। टिकाजी, thank you very much समय दिनुभयो।
हजुरले पनि यो प्रोग्राममा आएर होइन मलाई आफ्नो केही दुई चार शब्दहरू राख्ने मौका दिनुभयो। हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, मैले तपाईँको धन्यवाद लिएँ। यहाँको फ्युचरको चाहिँ एकदम सुन्दर फ्युचरको कामना गर्दै अहिलेलाई भने चाहिँ छुट्टिने बेला भएको छ। संसारैभरिबाट एकैसाथ हेर्नुभयो, हाम्रो कुराकानी सेयर गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नेपाली गीत सङ्गीतलाई माया गरौँ, हामीले नगरे कसले गर्छ भन्दै अहिलेलाई चाहिँ हामी जान्छौँ। टाटा, बाई बाई, नमस्ते।
नमस्ते।